कान्छा, आज म तिमीलाई केही नयाँ चिज खाएर देखाउँछु है त। मलाई एउटा साथीले दिनुभएछ, त्यो तिमीलाई पनि अहिलेसम्म तिमीले पनि देखेको छैनौ। मैले पनि आज त बल्ल भेट्टाइछु होइन, तिमीलाई कसरी भेट्टाउने होइन, त्यो कस्तो हुन्छ म खान्छु। यो सबैजनाले यो भिडियोहरूमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ खालि काँचो सुपारी काँचो सुपारी खाएको भनेर राख्ने, अनि कस्तो होला त्यो खानु पाएदेखि त कस्तो नै मिठो हुने होला कि के हुने होला जस्तो लाग्थ्यो कि। अनि हाम्रो स्याङ्जामा त हुँदैन नि त, अनि मेरो मनले सोचिरहेको थियो कि त्यो पनि मैले पनि खानु पाए त हुन्थ्यो कि झापा नै जानु पऱ्यो कि त्यो खानलाई होइन। अनि अजिङ्गरको आरा दैवले पुर्याउँछन् भने जस्तै मैले के सोचेको थिएँ, ठ्याक्कै मलाई एउटा प्यारो बहिनीले चाहिँ दिदी ल काँचो सुपारी खाइबक्सेस् है भनेर दिनुभयो। मलाई पनि कति खुसी लाग्यो। म त्यो हेर्छु, म खाएर देखाउँछु कस्तो हुन्छ है। मलाई चाहिँ अहिलेसम्म थाहा छैन र मैले अहिलेसम्म खाएको पनि छैन, टेस्ट कस्तो हुन्छ थाहा पनि छैन मलाई त्यसको। अब बल्ल आज मैले टेस्ट दिएर अनि बताउँछु है त। है सुपारी चाहिँ यस्तो छ, राम्रो निकै ठुलो पनि छ। अब कहाँबाट फोर्ने, दाँत फुत्कने हो कि। ए ए कडा हुँदो रहेछ। उयो हामी चाहिँ स्याङ्जाले उखु खान जाने हँ, सुपारी खान जाने छैनौँ क्या, दाँतै हुन्छ क्या भाइ। हुन त उखु नि यस्तै नै खाइन्छ हामीले। यो बोक्राको रस त मिठो मिठै छ त, स्वाद त। यो रहर पनि के के लाग्दो रहेछ, के के के। हुन त यो स्याङ्जालीको लागि नयाँ फल हो, यो नयाँ चिज हो, हाम्रो स्याङ्जामा हुँदैन। अब झापै जानु पर्यो खानलाई, बिना कमा झापा जानु त कुरो भएन, त्यत्रो खर्च गरेर। मैले त भेटाउन जस्तै छैन नि, कडा। अब फल भेटाउने यति दुःख रहेछ, रहर गर्नु मात्रै रहेछ कि। फाइनल्ली मैले सुपारी निकाल्न सफल भएँ। अब टोक्न सक्छु कि सक्दैन, अलिक कडा कडा छै जस्तो छ। तितो हुँदो रहेछ। यो मेरो पहिलो टेस्ट हो है। भन्न त सबैले तितो हुन्छ पछि मिठो हुन्छ भन्नुहुन्थ्यो, हेरौँ है एकछिन चपाएर। तर तितो तितै हुँदो रहेछ, खानालाई चाहिँ मिठो मजा हुँदो रहेछ है।